ल साथीहरू, पिपल डाँडामा बन्दै गरेको केलाङ को स्तम्भ अहिले चाहिँ यस्तो अवस्था भइसकेको छ। ल तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई कतिपयलाई त कौतूहलता जागिरहेको होला, कस्तो भयो होला, कति बनाइसकियो होइन। अब कतिपय यो ठाउँको स्थानीयहरू पनि बाहिर हुनुहुन्छ होला। तपाईँहरू पनि यो भिडियो हेरिराख्नु भएको छ भने अहिले चाहिँ यस्तो बनिसकेको छ। ल अब यो माथि ढलाइ भइसकेको छ। ढलाइ अब त्यो ढलाइ निकालिसकेपछि त्यस पछाडि यसमा अब के काम रहला भनेपछि मार्बलहरू लगाउने काम हुन्छ होला होइन। अनि मार्बल लगाएपछि त्यो माथिबाट स्तम्भ राख्ने काम, अनि त्यसै गरी अब यो वरिपरि ग्रिल स्टिल रेलिङ पनि लाउनु पर्ने हुन्छ होला होइन। स्टिल रेलिङ लगाएपछि लाइटहरू पनि फिट गर्नुपर्ने हुन्छ होला। र यस्तो बनिसक्यो। ल कति साथीभाइहरूलाई कस्तो बन्यो होला भन्ने चाहिँ नि कौतूहलता लागेको भए चाहिँ यस्तो बन्दैछ। भाइहरूले एकदमै तीव्र रूपमा काम गरिरहेको छ। यहाँ चाहिँ आज भाइ एक्लै छ, काम गरिरहेको छ, खुसु खुसु काम गरिरहेको छ। यो गोलो बनाउनु चाहिँ निकै अप्ठ्यारो हुँदो रहेछ होइन त। इँटा लगाउनु पनि अप्ठ्यारो, त्यस पछाडि सिमेन्ट लगाउनु पनि अप्ठ्यारो। ल यो तरिकाले त्यो पनि गोलो गोलो छ कि क्या हो यो काट्ने
यो गोलो नभएर त्यसो बङ्गाउँदै
बङ्गाउँदै बङ्गाउँदै पर्छ त। बरु एउटा टिनको पाता भए चाहिँ सजिलो हुन्थ्यो होला है।
त्यो फेरि धान्दैन कि टिनको पातले, यो मसला साह्रो हुन्छ नधान्ने भएर।
अब यो जुन अहिले तिमीले लगाइरहेछौ नि, कङ्क्रिट लगाइरहेछौ होइन,
हजुर,
यो माथि अब के रहन्छ?
यसको माथि अब टाइल,
यो अन्तिम अन्तिममा आइपुगेको हो
यो लास्ट स्टेप हो।
यो। ए
यहाँदेखि माथि चाहिँ टाइल जान्छ,
अनि यो बिचमा हो त्यो इँटा छ, त्यो इँटा फेरि निकाल्नुपर्छ
पर्दैन अब यति नै हो।
हो।
यो इट्टाको लेभल चाहिँ बनाएको हामीले।
लेभल, त्यो लेभलमा चाहिँ मसला भर्नु पर्यो होइन त। के छ अब टाइल कहिलेदेखि सुरु गर्ने
यो हामीलाई थाहा हुँदैन, अब ठेकदारले कहिले सुरु गर्छ।
थाहा छैन। ठेकदार कहाँको हो?
सिधुवाको
सिधुवाकै ठेकदार हो? कतिमा ठेक्का लिएको हो?
खै उसले कतिमा लिएको त्यो चाहिँ हामीलाई थाहा भएन। हामीले चाहिँ थोरै नै हो।
ए उसले ठेक्का लिएको, त्यसपछि फेरि भाइहरूलाई ठेक्का दिएको भनेपछि उसले कामै नगरी कमिसन खाने भयो
दह्रो अब धेरै यहाँ कामहरू धेरै छ अझै।
होइन त। काम त अनि त्यो जति भए पनि त्यो तिमीहरूले गर्नुपर्ने त होला नि, उसले त गर्दैन।
होइन, अर्को ल्याउँछ,
फेरि
अर्को कामदारहरू ल्याउँछ।
भाइहरूले चाहिँ कतिसम्म काम दिनुपर्ने उसलाई चाहिँ नि?
अब यति हो लास्ट,
यति लास्ट। यो अहिले जुन यो मसला भरिरहेको छ कङ्क्रिट होइन, यो चाहिँ लास्ट अन्तिम काम हो।
लास्ट हो,
त्यस पछाडि ठेक्का सकियो, बाँकी टाइलको अर्कै मान्छे आउँछ।
सक्यो। अर्कै मान्छे आउँछ।
ए त्यसो भने त ठेकदारले ठेकेदार अर्को ठेकदारलाई बनाइदियो। भाइहरूले चाहिँ कतिमा ठेक्का लिएको त भन्नु मिल्छ?
त्यो अहिले नभनौँ होला, पछि अब अझै
के छ अहिलेसम्म आफूले काम गरिरहँदाखेरि होइन, कतिको आफ्नो हाजिरा कतिको बसेको जस्तो हाजिरा फाइदा के भइरहेछ?
अब यस्तो अब हाजिरा त त्यस्तै हो। अब ठेक्का लिएपछि हामीले पुरा गर्न बाध्यतै पर्छ। अब हाजिरा बस्यो बसेन अब त्यो सकाएपछि मात्र थाहा हुन्छ।
हो र? ल त्यसो भने आज जुन यो अहिले अब राउन्ड पुरै वरिपरि यो कङ्क्रिट हालिरहेको छ, यो चाहिँ अन्तिम काम भाइहरूको आज।
आज अन्तिम
त्यहाँदेखि केही काम छुनु परेन यहाँ,
हामीले छुनु पर्यो।
अब अर्कै ठेकदार आउँछ फेरि, ठेकदार होइन मिस्त्री, अर्कै अब टाइलको मिस्त्री आउँछ।
अब अर्कै ठेकदार भन्दा नि मिस्त्री अर्को आउँछ।
ए ल यसरी काम भइरहेको छ। भाइहरूको चाहिँ आज अन्तिम अब अन्तिम अन्तिम काममा लगभग आज यो सक्छ होला होइन भाइ?
आज
आज सकेपछि भाइहरूको काम सकियो। यसरी चाहिँ नि अब यो अन्तिम यो इँटा माथिबाट यसरी कङ्क्रिट थपेर यो लेभल मिलाउने काम भइरहेको छ। यो पछाडि चाहिँ बाहिरको काम सकिन्छ। ल हेरौँ अब यो कहिलेसम्म पो सकिसक्नु पर्ने?
हजुर
कहिलेसम्म पो सकिसक्नु पर्ने?
आजै हो अन्तिम।
होइन होइन, यसको त्यो ऊ लगाउनु पर्ने
ए त्यो त खै थाहा भएन।
त्यो।
आज यति चाहिँ आज सकाएर भोलि बुझाउनु पर्ने भन्थ्यो कि रे।
ए
अरू चाहिँ अब कहिलेसम्म सक्छन् होइन।
भनेपछि आज लास्ट दिन रहेछ होइन त? भोलि अब पालिकामा बुझाउनु पर्यो।
भोलि काम बुझाउनुको लागि चाहिँ यो यति चाहिँ सक्नु पर्यो।
पानीले कतिको डिस्टर्ब गर्यो यो काम गर्दाखेरि भाइहरूलाई?
आज त दिनभरि नै डिस्टर्ब गर्यो।
दिनभरि पानी आयो है?
अलिकति थाल्नु आँटेको थियौँ, त्यो पनि पानी आएर थाल्न पाइएन। अहिले भर्खर सुरुवात।
ए त्यही भएर पो अहिले बेलुकादेखि थालेको। यो बिहान तयार गरेको मसला हो यो, हो कि क्या हो?
बिहानै
इँटा पनि हरायो नि त,
ल
इँटा पनि पो हरायो रे।
कहाँ इँटा पनि हरायो? कहाँ इँटा हराएको?
एक दुईवटा अब
एक दुईवटा लगिहाल्छ नि कोही कोहीले।
एउटा मात्र कतिको हरायो भने
कति निकै हराएर
निकै होइन,
11 कति हरायो।
10-11वटा हरायो। चुला बनाउने लग्यो होला नि। अरू त केमा काम आउँछ र? अरू त केमा काम आउँछ, चुला बनाउनेहरूले लग्यो होला।
त्यही हो,
यसो चुला तिनवटा मात्रै हुँदा पनि सहिलो हुन्छ क्या इँटाको चाहिँ।
एक दुईवटा चढाउनु
भइहाल्छ।
यहाँ अब त्यतिकै सुनिन्छ नि।
कसले लग्यो, कसले लग्यो लग्यो होइन। अब बाटोमा राखेको राति होइन, अब रुङ्गालो ड्युटी हुँदैन होइन, एक दुईवटा हराइहाल्छ नि
त्यो त हुँदैन। हुन्छ त्यो त अब त्यस्तै हो।
है।
अब के गर्नु, यो हरायो भन्ने एउटा कुरो मैले पनि यसो च्यासै सुनेको छु।
तपाईँले पनि च्यासै सुन्नुभयो, तर त्यस्तो धेरै त होइन रहेछ नि, 10-11वटा भनेको ठिकै।
11वटा हरायो अरे
11वटा कसरी थाहा पायो, कसले थाहा पाएको खासै हराएको भनेर?
भन्थ्यो। अब हो कि होइन त्यो कुराहरू पनि
होला अलिअलि हरायो होला।
इँटा पनि
अब इँटाको काम छैन भनेर लग्यो होला नि
त्यही होला।
होइन। अब के काम छ र यो बाँकी रहेको इँटाको नि काम छ त यहाँ?
तर यो
छैन।
अब छैन
त्यतिकै होइन होला, त्यो इँटा पनि त्यतिकै आएको होइन, यो माग भएर यो यसरी आएको होला। तर यहाँ यस्तो के बनाउनुको लागि
के बनाउनु लग्यो होला नि, कसले लग्यो होला त?
लानु नि त्यही के बनाउनुको लागि
त्यो त के बनाउनु ल? अब टोइलेट बनाउनु, घर बनाउनु भन्दाखेरि 11वटा इँटाले के बनाउनु होइन?
लग्यो।
त्यो मैले देखेको चाहिँ चुला बनाउनलाई सजिलो हुन्छ क्या।
चुला
तिनवटा चुला यसो ठाडो ठाडो पारेर राखिदिएपछि आगो फुकेर काम दिइहाल्छ।
त्यस्तो नगर्नु, त्यस्तो चाहिँ काम नगर्नु।
हजुर,
यस्तो यो के अब यहाँ गर्नुको लागि ल्याएको, अब त्यस्तोहरू
तपाईँको विचारमा चाहिँ त्यस्तो चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ तपाईँको सल्लाह सुझाव होइन त? यो एउटा
त्यही हो, त्यस्तो चाहिँ नगर्नु।
त्यसो चाहिँ नगर्नु है। अब गरिहाल्यो त गर्नेलाई पनि धन्यवादै दिनुपर्छ। अब के गर्नु त होइन,
ठिकै छ, ठिकै छ।
आँखाले नदेखेको चोर बाउसम्म भन्दैन, त्यो फेरि त्यत्रो धेरै पनि त होइन होइन।
के अरू कुरा लाग्छ लाग्छ, के भन्नु र।
काम लाग्ने चिज लान पायो त,
पायो त, उब्रेको चिज होइन, अब उब्रेकै हो यो। अब यो जति बाँकी यहाँ रहेको इँटाहरू पनि उब्रेकै हो। अब उब्रे जत्तिकै, किनभने अब लाउने ठाउँ छैन यहाँ,
उब्रेको जत्तिकै हो। छैन,
अनि बुद्धि पुर्याएरै लगेछ केटाहरूलाई, अब चाहिँदैन भन्ने कुरो भयो क्या।
अब यहाँ एउटा यसो केही राखेको छैन। अब यसो माथि राख्दाखेरि त्यो के पो भन्छ त्यो अहिले अलिकति आएन त्यो भन्नु।
अलिकति होइन, ठिकै छ, भरे भन्नु न।
त के क्या।
भरे भन्नु नि त।
तर यो यहाँ प्रचार हुने यसरी यो के पो भन्छ, छ्या आएन अहिले भन्नु होला।
कुन यहाँको केलाङ स्तम्भ?
यो यता माथि राखेर नि सबै यो फल्न आएको यस्तो यस्तोहरू नि।
ए सिसी क्यामेरा हो।
सिसी क्यामेरा आएन। सिसी क्यामेरा भन्नु खोजेको मैले, भन्नु चाहिँ
सिसी क्यामेरा चाहिँ भएको भए कसले लगेको थियो देख्थ्यो होइन?
माथि यसो मात्र कि सर्लङ्गै।
सर्लङ्गै देखिन्छ नि त्यो त। चोरको त फेरि बाटो बसाउँछ नि त्यो सिसी क्यामेरा
सिसी क्यामेरा त्यो भन्नु आएन अनि म अड्किन्छ अनि कहाँ अनि
हो। होइन, त्यो सम्झना हुँदैन नि त कतिपय कुराहरू होइन।
एउटा त्यहाँ प्रत्येकै राखेर नि माथि कुन रहेछ भन्ने एउटा त सिसी क्यामेरा फ्याट्टै देख्छ अरे नि यो यस्तै भनेर।
होइन, यस्तो होइन, तपाईँ जस्तो हुन्छ त्यस्तै देखिने हो नि। त्यो यस्तो होइन, त्यो तपाईँ जस्तो हुन्छ त्यस्तै, म जस्तो छु त्यस्तै देखिने हो।
त्यही भन्नु खोजेको।
यो मोबाइलले खिचेको भिडियो जस्तै भिडियो खिचेको हुन्छ नि त।
अब भाइ जे भए पनि भाइ, तर मैले भन्नुको सिसी क्यामेरा नि त्यसले संसारमा पनि यस्तो यस्तो रहेछ भन्ने पत्ता लगाउँछ अरे भन्नु खोजेको।
लाउँछ लाउँछ। त्यो यहाँ राखिदिएको भए त्यो इँटा लाने पत्ता लागिहाल्थ्यो होइन, इँटा लाने पत्ता लागिहाल्थ्यो। खोइ दुई चारवटा हरायो भन्छ, 8-10वटा। ल यसरी काम भइरहेको छ। आज चाहिँ अन्तिम भाइहरूको काम, भोलिदेखि कागजपत्र पालिकामा बुझाउनु पर्ने भन्ने कुराले गर्दाखेरि भाइहरू एकदम बेलुकासम्म खटेर लागिरहेको छ। दिनभरि पानीको कारणले गर्दाखेरि काम गर्नु नसकेको भन्ने पनि भाइहरूको भनाइ आयो है। ल ल यसरी बन्दैछ पिपल डाँडामा केलाङको स्तम्भ है।